मम्मी।
मम्मी।
त्यो कहाँ हेर्नु हो र?
त्यही किबीको।
ठ्याक्कै दसैँमा ठिक्क हुन्थ्यो कि।
कहिले खाएर।
उचाल्न सकिन्छ र?
झार त ओ
यस्तो त फले फुपू, अनि किन अड्डियोस् नि?
यो ढलेकोलाई त टिप्नु पऱ्यो क्या, यता आएर टिप ल।
टिप्न पर्यो का, डोकोमा टिप्छु फुपू। ल हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। यहाँ मैले यतिखेर झिन्ना फुराउँदैछु खाजाको लागि है साथीहरू। यस्तो राम्रोसित फुलो, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। खाजाको लागि मैले झिन्ना फुराउँदैछु साथीहरू यतिखेर। अनि यतातिर पाक्दैछ का गेडा, के को गेडा भन्नु होला, केराउको गेडा। झिन्ना फुराउने, खाजा बनाउने उकालो जाँदैछौँ आज हामी गाउँतिर। यसरी फार फार झिन्ना फुराउनु पर्यो। ए कस्तो राम्रोसित फुरो र नि, चिम्टा भए सजिलो हुन्थ्यो होला नि, तर पाकेछ एकातिरबाट भए पनि एकदम राम्रोसँग पाकेछ। यो भयो सेतो झिन्नुवा, राम्रो खाले झिन्नुवा परेछ क्या साथीहरू, एकदमै राम्रोसित फुर्ने। यो झिन्नुवा फुराउनु पर्यो र भनेर लगाइछु क्या।
जहाँ हुन्छ उहीँ गरे नि हुन्छ भन्थ्यो न। यो कस्तो खान्छ?
उफि धन्नै गयो त्यो भाइ, तेल चुहाउँदै। ल यति, ल यति फुराएँ मैले झिनुवा। ल
उपल्तिर बहिनीले छोडेर जाने कि
ए केराउको गेडा पनि भुटे साथीहरू, पिरो पिरो गेडा पनि लैजानु पर्यो। भात चाहिँ ठिक्क ठिक्क खाएर जानुपर्छ, फेरि उहाँ खाजा खान फेरि पेटमा फेरि खाली जग्गा हुन्न। ल खाजा रेडी भइसक्यो। अब चिया बनाउनु पर्यो तातो तातो थर्मसमा दुध चिया।
यस्तो ठुला गेडा आइछ नि त म चाख्न पर्यो।
ल चाख्नु त मम्मी, ठुला गेडा पाको कि पाकेन चाखिहाल्नु त।
माथि गइथ्यौ नि मामा गएर हो त्यहाँ।
पाके छैन कि होइन? पाको
पाएको खा, पहिले पाएको त्यो
नुन
नुनी आमा चर्को जाति
चर्को जाति हुन्न, खुर्सानी पनि काटेर हालेँ। ल यति भए भयो होइन, भुट्यो कि होइन मम्मी? भयो। ल गेडागेडी पनि भयो साथीहरू खाजा।
होइन।
हजुर आमा सन्चै हुनुहुन्छ?
है है। म त सन्चै छु, छोरी कहाँ खाइछु बसिछु।
आनन्द बाहिर हेरिछु।
बाहिर बाहिर हेरिछु बसिछु, सन्तकै छ।
त्यही त नि, आनन्दले बस्नुभयो हजुरआमा, खुसी हुनुहुन्छ साथीहरू। ल
खुसी खुसी भइछु। बाहिर आएर हेरिछु, आउने जाने मान्छे छन्। राम्रो छ।
टाइम पास भयो होइन हजुरआमा?
ट्याम्पा छ।
निन लाए सुत्नु होला।
निन लाए सुत्छु, भोक लाए खान्छु, राम्रो छ।
ल ल ल ल यता इशानजीको के छ खबर?
रिसाइकन
हाँ किन रिसाउने त्यसै? रिसा जस्तो थुतुनो त छैन है।
रिसाइक्यो होइन।
रिसाइ क्याउ र? रिसाउनु र? रिसाउनु होइन। ल ल ल ल साथीहरू, यतिखेर फेरि हामी त यता उकालोतिर लागेको। म लगायत मेरो सासू लगायत फुपू सासू लगायत देउरानीहरू भित्तैभरि छापिनु भयो। यहाँ निउरो भेटिन्छ के अरे बाटैभरि। त्यहाँदेखि उकालो जाने बेला त त्यस्तो हुन्छ के अरे साथीहरू, त्यही भएर हामी निउरो टिप्दै टिप्दै उकालो जानु लाग्यौँ। मैले सोली बोकी छु, सबैले डोको कोदालो खाजाखुजी बोकेर उकालोतिर जानु लागेको। ल आउनुहोस् गाउँतिर, धेरै भयो भाइ गाउँतिर नगएको, कति भयो 2 महिना 3 महिना। जाम आज गाउँतिर। फुपूले उता स्यामखर्कतिर जान्छु भन्नुहुन्थ्यो, भो एक्लै कति जानुहुन्छ र भो यतै जाम भयो भनेर फुपूलाई पनि यतै ल्याएछौँ। ल आउनु, के के भेटिन्छ तरकारीहरू ल्याउनु पर्यो, यसो उसो गर्न पर्यो, विभिन्न खाले तरकारी भेटिन्छ उकालोतिर गएपछि। फेरि यतिखेर तरकारीको सिजन छ साथीहरू। ल आउनुहोस् है जाम। ठाड्डै उकालो छ साथीहरू, गफ गर्दै गर्दै जानुपर्ने हुन्छ। गफ गर्दै गर्दै निउरो खोज्दै खोज्दै हिँड्ने भने टाइम पास पनि हुन्छ यो उकालोमा।
जात्रै धौ पनि हुन्न का। म अलि सन्चै हिँड्न पर्यो होइन फुपू? ल सन्चै हिँड्नु पर्यो, उभिँदै हिँड्दै उभिँदै हिँड्दै गर्नुपर्छ क्या, उकालो पनि कम्ता छ त नि।
पहिला यति थिएन बुढी सल्लाह अहिले झन् धेरै झन् धेरै।
पार्टीहरू हिँड्नै सकेन नि, त्यही भएर म यहाँ अर्को बाटो आएका साथीहरू। अर्को बाटो आएर यतातिर फेरि न्युरो पलाइराख्ने ठाउँ छ के अरे, त्यतापट्टि हेरेर त्यहाँनिर न्युरो रहेछ भने टिप्दै टिप्दै आउँछु। तपाईँहरू त्यो बाटो जानु त नि भनेर यता अर्को बाटो आइसक्यो साथीहरू। आइया यो बाटो फेरि अलि अप्ठ्यारो अप्ठ्यारो छ। कस्तो दौ भयो साथीहरू। यसो न्युरो पलायो कि भनेर हो के अरे, हुर्किसकेको चाहिँ सबै छैन साथीहरू। होइन त जम्मै हुर्किसकेछ। म गएपछि त कसले हो टिप्ने, पुरै हुर्किसकेको यी। यस्तो गरेर उन्यु पल्टी है साथीहरू, यी हुर्किएछ हुर्किएछ नि, एउटो छैन साथीहरू, पुरै हुर्किसके रहेछ। अब त्यतातिरबाट बाटो पहिलाएर जानुपर्ने हुन्छ, त्यो केही नै जम्मै हुर्किसकेको। उकालो गइसकेछन् के हो, एउटो केही छैन न्युरो त पुरै हुर्किसक्यो।
70 पऱ्यो नि।
सोत्तर पऱ्यो होइन, म नआएपछि त कोही नआन्छन् क्या यता टिप्न त। पुरै एकचोटि आऊ त्यसपछि त पुरै हुर्किसक्यो, केही छैन न्युरो त।
डराएर कोही आउनै आउनन्,
त्यही त नि क्या, तिमीहरू एकचोटि आयौ त्यसपछि त पुरै हुर्किएर लहै लहै बहन पुरै।
खाइहाल्छ अरे।
धेरै पछि यहाँ चोके बाटोमा आइपुग्यो साथीहरू। यतातिर धारा छ, फुपूले पानी खान लाउनु भयो।
त्यति त त्यही पिलो आगोलाई हुने हो, अरूलाई कसलाई हो।
सुगरलाई नि हुन्छ अरे क्या चाल्ने सिस्नुको जरा त। चोलीमा खाजाखुजी छ, कसैले कोदालो कसैले खाजाखुजी कसैले के के बोकेछौँ साथीहरू। यो पाखैभरि चाल्ने सिस्नो छ, चाल्ने सिस्नो पुरै फुलेर यस्तो भयो। पहिला पहिला हाम्रो पुवा निकाल्ने भन्थ्यो कि चाल्ने सिस्नोको, वन फुकाएर पुवा निकालेर त्यहाँबाट त्यसको नाम्लो दाम्लो रसी घुर्रो बनाउँथे। अहिले त यो चाल्ने सिस्नोलाई के भन्छन्, अल्लो भन्छन्, अल्लोको लुगा निकाल्छन् अहिले त।
अस्ति मान्छे जस्तो त छैन।
बच्चा जुका। ए फुपूलाई त ढाडिदिएको त होइन फुपू।
कान्छीले जुको फाल्दाखेरि यत्रबाट
ए हेर्नु त अर्कालाई त भन्ने आफ्नोमा यत्रो भरे।
जुको फाल्दाखेरि बाबा
खै कति उतै त आएन जुका।
लौरो नि नसाँचिकन आइएछ क्या एउटा लौरो।
यहाँ त झन् जातिबिति भयो रहेछ लौ अहिले त, कुरो मात्रै।
यो धान कहिले गर्दा नि
त्यही कृषि गर्नेले हजुरआमा। धान त यस्तो राम्रो छ नि, फलालो फलालो है। बासारुखे मामाको घर त छिर्नै नसकिने भयो है। कता रहनु मम्मी, त्यता रहनु जाने?
यो त्यहाँ जान्छ त्यता
हँ
यस्तो पनि के
यता र पैसा बाटो त अहिले त
कुरो
ऊ माथि माथि धान खाइदिएर ओ
यस्तो छिरि नसक्नु। अझ कति राम्रो फुल फुल्यो होला नि यहाँ, हेर त राम्रो खाले फुल रहेछ भाइ यो त। तिहार चाँडै छ भनेर अहिले त्यो फुल पनि चाँडै फुलेको होला है। यो के फुल हो यहाँ फेरि यस्तो फुलेछ। कृषि गर्ने मान्छेहरूको धान त कस्तो राम्रो भएर रहेछ कि नढलेको भाइ। तर वन कुखुरा भने निकै उडो है यहाँबाट। के हो त नि फेरि धान त बिच बिच ससराङतै सुके जस्तो भएको भाइ,
काट्नु पर्ने रहेछ के
मरेको
मरेको भाइ। ए भरे एउटा दुईवटा तिनवटा चारवटा पाटा रोपेछन् के अरे,
कसरी मरेको है? पाकेको त होइन होला, पाकेर घुर्केको त।
होइन
यसरी मरे है यी धान त।
मरेको।
है यो प्रकारको स्थिति रहेको छ के साथीहरू। यहाँ लसुन रोप्ने भनेर तिनै कृषि गर्ने मान्छेले पुरै फाँडेर स्याङ्ग बनाएको थियो के अरे। फाँडेपछि त झन् यो भुकुल्ला परेर यो रोल आएछ के नि, बाक्लो भएर दुना भैँसीले खाने जस्तै घाँस आएको भए यस्तै घाँस सुकाएर राख्थे हाम्रा। ल मामा कहाँ आइपुग्दा यो प्रकारको दृश्य छ के साथीहरू। गोठतिर पुरै कोदो पनि उम्रिएको भए अझ यस्तो भएर कोदो हेर्नु त यहाँ। यो हो, यसलाई के भन्छन् अरे? ए डल्ले कोदो। यो फेरि झोप्पे कोदो पनि रहेछ। ल आउनमा कोदो फलेर बर्बाद छ मामा कहाँ।
यो जाँदा जान्छ।
कुरो त पुरै टाँस्यो मेरो सुरुवालभरि। झन् के अरे फुपू
म त छिमेकी कति हो नि।
घर त एक्लै देखिन्थ्यो,
छ अलिपालतिर ठ्याक्कै त्यहीँ आडैमा अलि उतातिर एक्लै देखिएर फुपू त्यही नजिक नजिकै छ। कान्छा भएको छ यतापट्टि छ। माइतीको आउनुमा छ्याङ्ग बनाउनु लाउनु भएको मम्मीले म लाउँदो के अरे बरा।
मैला आउँछ गरी।
म जन्मियो घर हो गरी मलाई त तिनीहरूले छोडेर गयो भने मलाई त लास आएको थियो, कुरो त फाट्छु म त।
हामी आएर थकै लाएर बस्न थाल्यौँ। मम्मीले यति लग्गा लग कुरो फान्न लाउनु भयो।
त्यहाँ त नि
यहीँ खुर्सानी छ, यहीँ लटे छ।
यहीँ जन्म्यौ कि स्यामघर?
म जन्मेको त सेमखर्का हो साँच्चै, यहाँ त कहाँ हो र?
स्यामघरको हो।
अब यहाँबाट अगाडि बढ्न सक्ने हो कि नसक्ने हो मासतिर त्यहाँ जाम भनेको साथीहरू। यतातिर पुरै के भन्छ र गिरिमलाको लहरा रहेछ। सिस्नो त्यो मामा कहाँ त छिर्नै नसकिने कुरो। यसलाई यसरी यसरी काटिदिनुपर्छ का। कति जातिबिति फैलियो होला त नि यो कुरो यस्तो गरेर। ओहो सिमी त केटी हेर त फलेर सिमी त
केही बोले छैन।
नछोडी पऱ्यो
राम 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 राम। यताको उता उताको यता ढो गरेर केही छैन यहाँ त सिमी त। अस्तिसम्म नि ढले थियो मम्मी, आज त पुरै यस्तो
होला छैन।
काँक्रा त कति राम्रो
काँक्रा बरु रहेछ, बिच बिच घुसारेको सिमी त यसरी ढलेको भए साथीहरू। फल्न त बेसरी फलेर रहेछ के अरे बरा।
नि,
हेर्नु त साथीहरू,
यिनीहरूलाई पनि दसैँ लाग्ला नि। काँक्रा त कति रहेछ।
हेर त फल्न त यस्तो फलेर रहेछ नि केटी सिमी, हेर त
कार्तिक सिमी लागेको त
यस्तो फलेर रहेछ कि साथीहरू सिमी त। हेर्नु त,
काँक्रा त
त्यही अलिक ठुल्ठुलो लाने
कुन लाहा तपाईँको?
हेर्नु त सिमी कस्तो राम्रो भएर फलेको। आवाई आवाई ए यस्तो सिमी फलेको साथीहरू कति
पछि लगाएको काँक्रो हो यो।
दुःख,
त नि
कति दुःख गरेर लाएको यहाँ ठाँक्रा भाइ, कसरी ठाँक्रा हेर्नु त यहाँ सिमी यताको पुरै उतै घोप्ट्यो।
काँक्रो निकाल्नुहोस् है। तिर्सनाको त पर पुगेछ।
हाम्रो तिर्सना सिमी गएछ, तिर्सनाको पर पुगेछ।
ल कसरी हो, आउनुहोस् यता।
हजुर त कति मिठो
खै काँक्रा कत्रा कत्रा टिप्यौ फुपू? ओ फुपूले त्यत्रो भएर काँक्रा।
अस्तिको मिठा काँक्रा यहाँ लगेको,
अँ खै कतिवटा छ तिर्सना काँक्रा?
एक डोको त होला भाइ हजुरको सोली त।
हो
त्यही भएर मैले अलिक बोरा लगेर जाऊँ भनेको।
यो सिमी टिपी हुन्छ क्या मम्मी, किन राख्ने र फगबाजी यहाँ लहरहरू खायो हुन्छ, राखिदिन्नन् के अरे यहाँ
ओ त्यहाँ त कति लामो पहेँलो हो भाइ दिदी।
काँक्रा यताभित्र हाट। अँ भाइ
कति लामो
यो अनि क्या हौ?
अब हदेममा लामै लामो। फेरि काँक्रा फलेछ।
ल यो नढले भए त केटी अलि तलि होइन के सिमी त है, कस्तो त फले र।
टिप्दिन्नन्। टिप्दिन्नन्। अनि यो छिप्पी छिप्पीको टिपम। अनि हरियो हरियो यस्ता यस्ता त
भोलि लैजाम क बागलुङ पठाइदिउँला।
अँ मेरो बाह्र भाइ
छोड्ने क्या,
अँ त्यस्ता त्यस्ता अलि त्यो गेडा गेडा अलि त्यो भएको जस्तो।
हरियो यस्ता त टिप्ने,
काउ काउ त किन टिप्ने र?
काउ नटिप्ने, छिप्पी छिप्पीकै यो।
अँ हस् त टिप्ने हो।
अँ ल हेर
सिमी हेर्न आएको साथीहरू, फल्न त असाध्यै राम्रो फलेको के अरे ठा
ढलेछ क्या।
अरू हाल छोडिहाल्छन् उहाँ, छोड्छन् भोलि पर्सि।
कार्तिके सिमी।
पछाडि सिमी आउँछ भनेर। ओ यहाँ छ नै काँक्रा त,
कौन हो रे मम्मी? हाम्रो माइतबाट ल्याएको हो कि अर्को हो रे यो सिमीको बिउ?
यो अर्को हो, यो बिहान बिते त्यही बिउ हो यो।
अर्को हो। ए अँ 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 अँ
त्यही झै लाउँछु त मलाई चाहिँ।
यस्तो फलेको हेर्नु त हजुरको अगाडि कस्तो खाले काँक्रा फले त्यहाँ डल्ले काँक्रा।
त्यसलाई पनि निकाल्यो हुन्छ,
सेतो नि के।
त्यो आयो नि अचार खानुहुन्छ
अँ
खाना आउँछ नि घाममा।
अँ
ल पोक एक टोका
ल तात्यो हजुर।
कस्तो रहर लाग्ने तरिकाले फल्यो होला सिमी हेर्नु त साथीहरू, यतिको फल्यो होला त मैले त भनेको थिइनँ थिएँ।
त नि,
तारफुलतिर
अझ लागिएछ
ए
ज्यानुले आफै लाने नि।
अँ ए यहाँ पनि यत्रो बडो काँक्रा छ है,
आफै लाने तिमीले। यत्रोबाट जुगाले नि खायो त भाइ।
टारिसके हा
ए अचम्मै जुगा लाउने मान्छे नआउँछ किन लाउँदैन जुगा, देखाए जस्तो पो लाग्यो मलाई त सिमी टिप्दा क्या।
के? अब लाएको खेती देखाउनु त पऱ्यो के होइन फुपू,
पऱ्यो त नि चोर्न आएको होइन।
आफैले लाएको ठाँक्रा बोक्न कति धौ भयो त्यो नि केटी, कसरी घाममा कसरी बोकेर हाले काम के, ठाँक्राले त कामै गरिन्छ है।
मेरो त गाडो झाला चाहिँ उफ्रेको।
रोम्माकै जस्तो मानेको मैले यो त होइन र।
त्यही हो हजुर दिनुभएको।
रम्माको बाउ लगाएको हो कि यही हामीले चारफला दुई क्या बिहानले
अँ हेर्नु न यहाँ कसरी फल्यो, लरी परेर हेर न केटी, यहाँ कसरी फल्यो हेर त। है त रोम्मामा घिउ सिमी भन्छन् को यसलाई।
सबै जान जान घरै पुग्यो भने त हुन्छ लाग्छ नि।
ए भान त खानु भयो कि आफूले गरेपछि दुःख गरेपछि होइन, होइन फुपू,
गइहाल्यो नि। अहिले सिमी कसै कहाँ छैन अरे,
हाम्रा यही भान भयो गरे थियौँ र कस्तो त।
गरेको छैन त।
ए हेर्नु साथीहरू त फल्यो है।
आटा गाडीमा पुग्नु भएको छ।
ए
काँक्रा फेरि मैले यति बल गर्छु र लाउनलाई त्यता नि लाँदै घुसार्दै त्यता नि लाँदै घुसार्दै। ओह उहाँ टने नलर लाएँ, उहाँ त यत्रो थियो कसले लैदिएछ अस्ति भछ
बस ऊ भरैछ कस्तो झुन्ने ऊ हरिमा र
काँक्रा नि भयो भने त फेरि
हो का।
यस्तो लहरै छ र नि यसलाई त यसरी टिप्ने होला नि।
त्यही भएर मैले सिमी कुत के आत्ति थिएँ क्या। इस म त यस्तो गर्छु क्या।
अझ झार फालौँ भनेर एक दिन आइयो नि केटी, त्यहाँबाट त झार त जातिबिति छ के अरे, नफालिकन गएको नि हामी।
फेरि हामी झार फाल्न आयौँ, तिमीहरू उहाँ जाने बेला त झार त मरेको कुमेरमा।
हे पछि त मऱ्यो होला नि। हेर न यहाँ कस्तो छ, हेर त यहाँ सिमी, घिउ सिमी मेरा बा।
उहाँ आएर नि त गाँड तिमीले हेर
अँ के
यहाँ फलेको छ, तलतिर फलेको छैन, तलतिर राम्रो देखाइदिएछ त्यसको
तलतिर अलि चाँडै लगाइयो त्यही भएर।
हिलो लागेको उम्रिन उम्रिएन।
यस्तो फलेको साथीहरू सिमी।
त्यो सानो हुँदा त उता गएको छ कति
के भन्नु
के भन्ने हो, ए कुरो लाग्छ एकन्त।
यहाँबाट यति छ नि, यति यति यहाँबाट ढलेर उता गएको नि, त्यो हाम्रो भयो, उताको तिर्सनाको हो का।
तिर्सनाको उता गएको कति हरियो पनि तिर्सनाको
अँ अँ त्यो पनि तिर्सनाकै पर्छ।
हेर त गाँड
तिर्सनाका नि फलेको नि, अलि तलि फलेको र।
त्यति गाँडै रहेछ नि ल हेर त।
ओहो देखाउ त केटी त्यहाँ, त्यो धेरै फलेर अडिन नसकेर का नि मम्मी,
लिएर हाम्रा त कुनै लागेको रहेछ ल हेर गाँड त।
कुनै लाखा भाइ यस्तो त फलेको र नि फुपू, अनि किन अड्डियोस् नि?
ओ यो ढलेकोलाई त टिप्नु पऱ्यो क्या, यता आएर टिप ल।
अँ टिप्न पऱ्यो का।
डोकोमा टिप्छु फुपू।
टोक लैजाउँ काँक्रा टिप्नु।
अँ
चल्दै त्यति गर्नु पर्यो, यस्तो बाफ्रिएको छ र यहाँ त।
यी यो त कामै लागेन नि यो त। बाउलुङ आरती होटलमा हेर्नु त यस्तरी फलेको सिमी क्यार्नु र पकाउनु पाए भए पाँच चारेक पाँच चारेक बनाइने छ क्या तितिर न, पाँच चारेक पाँच चारेक बनाइने छ के अरे पकाउनु पाए भए क्यार्नु। धेरै फलेर यस्तो लोचो लोचो फलेर ठाँक्राले अड्डाउनु नसकेर जम्मै ढलेछ क्या साथीहरू। अनि टिपेर लानुपर्ने भयो, कुहुने भयो क्या यसरी पुरै बाफिएर। यतापट्टि तिर्सनाको हो, कस्तो फले हेर्नु त, उचाल्न नसकिने यस्तो। हेर्नु त यस्तो त फले नि लोचो लोचो धान्ने नै नसकिने। ए हेर्नु यस्तो फलेको साथीहरू कस्तो राम्रो फल्यो होला सिमी केटी क्यार्नु र नि।
जस्तो खाले खाएको
अँ के टनलभित्र नि ला काम के
टाटा तर सिम्मी चाहिँ
सिमी त हरायो क्या टनलभित्रको त।
झले हरियो टिप्छु।
ढलेको के अन्त नि
बाफ फेरि यहीँ कुछ केटी यो त
कुछन् क्या, लर खाएपछि आनन्द हुन्छ। हरियो सिमी खान त रहर हुन्छ कि तरकारी केही नभएर पनि आज कोहीको झिरिङलाई र साग के के गरेर आएको त्यति त्यति पुगेन।
कस्तो राम्रो घेरा हालिसकेको रहेछ के अरे क्यार्नु।
यो थला पट्टै यहाँ टिप्नु त फेरि टिप्नु
हेर्नु त यसमा त झन् कालै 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 कालो रहेछ के बरा के को धानुस। यता तिर्सनाको तिर झन् बेसरी फलेर रहेछ कतै भएर झन् धानिन सकिन्छ। यति टिपिम साथीहरू हेर्नु त लेखाएको कात्तिके सिमी यति मिठो हुन्छ यो टाटा खान। फेरि यहाँ कहाँ खानु भए, यहाँ त प्यालो भएर रहेछ काँक्रा त अझ यो प्यालो भएको त लाने होला।
लानु पर्यो नि। ए कुयो नला रहेछ
अँ अनि अर्को अर्को कहाँ छ मम्मी?
अर्को
अर्को त ऊ रहेछ हडुला हडुला हडुली।
हडु लानु त्यस्तो।
हेर्नु त साथीहरू हडुला हडुली खाना हुन्छ। जतासुकै काँक्रा घुसार्नु थियो कि फलेछ यत्रो।
मलाई फेरि काँक्राको याद आउँछ, याद आउँछ, काँक्राको याद आउँछ।
त्यही काँक्रा देखेपछि जीवन फेरि अलि तलि होइन के बरु सिमी नभए हुन्छ काँक्रा त जोगाउनु पर्यो भन्ने हो क्या जीवनले पनि।
ए
ए अनि उतो पनि टिप्ने होला मम्मी, अरू पनि छ र?
यो त छन् त, छन् नि दुःख गर्ने
जतासुकै खुसार्नु भएको छ काँक्रा। हेर्नु त यहाँ पुरै प्यालेर बसेको साथीहरू काँक्रा यहाँ त। कुया खाएर मम्मी?
कुन त पुगेको छैन, तर कुनै लाग्थ्यो होला।
अँ हेर्नु त अर्को पनि यहाँ प्याल्ले है, उता उता पनि छ कि बा?
उता त फल्दै छ, ऊ उहाँ फले छन्, त्यो बढ्छ
ए अँ त्यो बढ्छ। अँ
बढ्छ कता फल्नु।
अर्को हप्ता आउँदाखेरि फेरि खानुहुन्छ कहीँ हरियो।
अर्को हप्ता लाउनु
ए यतातिर हेर्नु साथीहरू, यदि गाउँ पुरै खाली सक्यो, कुरै कुरोले भरिरहेको छ यदि गाउँ। एकन डोका तिर्सनाले एक डोका, हामीले एक डोका सिमी टिप्यौँ।
जराएको छैन होला क्या।
भेट्नुसित राख्नुपर्छ होइन मम्मी?
भेट्नुसित राख्यो नि रहन्छन्। मजा म अब अझै हेर्छु है।
काँक्राको भारी सिमीको भारी क्यार लर जाने भए साथीहरू।
त्यही तिर्सनाले लान्छ। यहाँ टिपिन्छ।
है हङरुला र हनुली छ, अर्को हप्ता आएर खानुहुन्छ।
त्यही तिर्सनाले लान्छ काँक्रा खानु।
अस्ति नै त्यस्तो
ल सिमी ए यता आएर यहाँ पनि फले यत्रो फले काँक्रा जम्मा गरेको। ओ हो
म नटिप्नु।
कुरो भित्र भित्र लाएको सिमी नि बेसरी फले है मम्मी, भित्रभित्र एउटा दुइटा रको सिमी नि फलेको भाइ। अझ कस्तो यस्तै लस्करै पनि लाएको को फुपू यहाँभित्र त्यहाँभित्र अनि एउटा दुइटा कुरोभित्र एउटा दुइटा बुट्टा भएको नि कस्तो फले भाइ। एक डोको सिमी मेरो चाहिँ भएको छ हरियो सिमी, त्यसै गरेर पाकेको पनि छ। तिर्सनाको ठुलो डोको भएर अलि आधी डोको भयो, त्यो आधी डोकोमा फेरि त्यो काँक्रो भराएर लाने होला के अरे तिर्सनाले। यो काँक्रो यहीँ माथि हाल्ने हो मम्मी, ल हालिदिनु त नि, कि बोकेर हाल्ने हो र?
ल बोक्दिएँ नि, बोक्ने मैले काँक्रा टनक्क पारिदिन्छु।
ल ल
यहाँ छन् काँक्रा झुन्ने
आज टिप्ने कि नटिप्ने र त?
तिमी नटिप्ने
नटिप्ने।
नटिपेकै
न
ए फेरि आएर अर्को हप्ता आएर टिपौँला। कोही त फेरि खाना नि पर्यो शीतलो शीतलो।
पऱ्यो नि,
त्यसको नि पाएको
आजै खाम्ला का नि यहाँ।
डोका नि सानो ल्याएछ क्या काँक्रा हुन्छ नि यस्ता।
त्यो उहाँ खानु नि ठुलो यो सोली खाएको नि, म हालिदिन्छु क्या, तपाईँले बोक्नु
होइन, यस्तो गर न
काँक्रा त यस्ता यस्ता हुन्छ नि यस्ता, ए नकुकुरा जस्ता।
त्यहाँभित्र छ है छैन काँक्रा त्यहाँभित्र लामै
कता? अँ छ क्या,
म लैदिनु।
कता छ?
यही ठाउँको लामै छ।
ए
हजुरआमाले थामको दाना हेर्नु चाहिँ
उचाल्न सकिन्छ र?
यो डेरी अब यो त पानी हो गरी के सकिँदो र नि।
ल जाम एकन भारी बोकेर ल लगाइयो साथीहरू, एकन डोका तरकारी बोकेर ओह्रालोतिर लाग्यो। उहाँ तलतिर गएर फेरि मल बोक्न छ, सिमी लाउन छ, के अरे लसुन लाउन छ, काम धेरै छ आज। मम्मी खख्न लाग्थ्यो र, खख्न लाग्थ्यो र।
ल कति लाग्दैन, त्यही खाम्ला। ल लैजानुहोस्, मैले ल्याउँला।
काँक्रा खसिहाल्यो नि भाइ, डोको सानो भएर।
बिरामी जेठिया सेठिया जानु
ए गर गर खान पर्छ,
हेर्नु त फुटी त हालेछ के अरे।
यसलाई खान खोजेको क्या यहीँ।
अँ ल जाम, ल
ल जाऊँ
ल
हिँड्नु, ल हिँड्नु फुपू।
पल्टाउली फेरि
हजुर,
यो नि पल्टिन लाएर मम्मी यहाँ
पर्दैन अब त।
झिकाम त एउटा
बो पल्टिन्न भने त यही ठिकै छ। ल हिँड्नु का,
यहाँ भैँसीलाई बारी केही न यहाँ।
ल अड्डाउनु त, अड्डाउनु अड्डाउनु। ल तोको छा अड्डिन्छ र।
यो फेरि पानीको हँडुलाई त अत्तो गर्नुहुन्छ नि भयो।
जेठा मामाको बाटो कान्छा मामा कहाँ जाने बाटो यस्तो भयो। यो सिमी त, यो सिमीले त यस्तो राम्रो देखाइदियो, त्यो नि फले है बडा टुप्पा टुप्पा गरेर त
टिप्न पर्ने भयो।
यसरी नै फलेको भए। हेर्नु त यहाँको नि फले रहेछ बरु, आफ्नो धर्म त निभाएर चाहिँ बरा यहाँको सिमी त फलेन के भनी थिएँ म त। फलेख साथीहरू फलेख हेर्नु त, खुसी लाग्यो भाइ साथीहरू म त यसरी फलेको देखेर।
अस्ति यति त्यति
मास्तिरको जस्तो त नाइ कि, तर आफ्नो बेला त फल्ने भएको नि भाइ। रुमबाट आमाले यही सिमी हो कि मास्तिर नि लहर लगाएको, मास्तिरको अलि ढिलो भएर यहाँ अलिक चाँडो भयो। जेठी माइजूको पनि यस्तो भएछ है, यहाँ कार्तिके सिमी लाउनु भयो रहेछ, फुल्दैछ, कोही फलेछ भर्खर बोटिला लाहा अनि फुल्दैछ, ल पक्कै फुलेछ। ज्ञानुले चाहिँ अब यो सिमीहरू टिपेर अब पाकेर त्यहाँ टिप्ने तरिकाले आयो हुन्छ। ल हेर त तिर्सना कस्तो राम्रो फुलेको फुल,
प्याज कति कति गरेर लगाइदिनु भाइ।
बरै सयपत्री फुल कति चाँडो फुल्यो होला। भेटाउ खुर्सानी
तिनवटा हाले त एकछिन त रन रन पार्ला।
खै तिनवटा त एउटा बाजे एउटा
त्यो म छेत्ला ल उनीहरूको छानी छ क्या यो तिर्सना काँक्रा डोका हो त्यस्तो फियाइ छ।
भयो त्यति भए केटी।
चढाउने ल म त थुत्न थियो चढाउने।
ल खानु।
सिमी टिप्दा टिप्दै थाक्यो, अब लसुन क्यारा लाउने हो।
टोकिसिमी।
यसलाई लामो बनाउनु केटी हो त्यसलाई।
केटारी फकाएर आउनु चाहन्छ।
ल यतातिर देख्न सक्नुहुन्छ हाम्रा खेताला, मेरा खेताला यहाँ अब लसुन रोप्ने उ गराउँदै हुनुहुन्छ।
मान्छे नदेखाउ।
यो चाहिँ यहाँ अब यहाँ लसुन लाउने, यहाँ कृषि गर्ने भन्ने मान्छे चाहिँ छोडेर गएको साथीहरू। त्यही भएर हामी आएको बेला चाहिँ यो गहिरा पाटामा यो छ नि, यो रोललाई चाहिँ पुरै काटेर एकतिर थुपार्ने अनि त्यसपछि यहाँबाट कर्मैसँग काम गर्ने भन्ने विचारले गर्दाखेरि हामीले यहाँ काम गर्दैछौँ। फुपू म खान्छु का?
मल छ।
आयो के हो यो यस्तो झेमरी
हो कि त्यो हाम्रै आमालाई टोकेको म ऊ हुन्।
टोको यहाँ टोको के मलाई हेर्नु त,
भौरा हुन् त्यो हरि यस्तै टोक्यो त्यो अरे क्या।
त्यहाँ छुन भएन। यत्रो बाँझो खन्ने भाइ भर्खरसम्म खनेसम्म खनेसम्म चोक्याल त चोक्याल नि फुपू कस्तो दौ भएर खाजा खान जानु पर्यो। हिँड जाम तिर्सना गाँठे भोक लाग्यो।
यहाँलाई फोन गरेको
खाजा खाने पात लैजानु पर्यो फुपू साथीहरू। उसले यहाँ होइन प्लेट नुने लोका।
त्यो मिलसिलको पैसा बुझाएको छैन, त्यही ट्र्याक्टरको पैसा बुझाएको पनि त्यही ट्र्याक्टर लगाइ गयो, मिल लान पाइन्न, ल्याउन आउँछ दिपक भनेर।
मैले पनि भनेको अब पैसा बुझाएन भने के अरे म खेती सेती गर्दैन, म त अब लसुन
अब एउटा गिलास पुग्दैन, एकजनाले चिया यसमा खायो भयो।
त्यहाँ पोल्तिर थियो कि रुवार्ने वारिएन त।
भो
मलाई दिनु को मलाई दिनु।
होइन का, मलाई परेन का, हामी दुई भाइनालाई त्यो खान्छौँ।
यहाँ छ है।
ए अँ
अर्ग्यानिक।
त्यसलाई त्यो ठुलालाई एउटा दिएर त भइहाल्यो।
ल
अर्ग्यानिक यहाँ
अर्ग्यानिक के हो अर्ग्यानिक भन्ने?
अर्ग्यानिक पानी गौला साइलो क्या
अर्ग्यानिक।
अर्ग्यानिक भन्न जान्ने भएको हुन्छ। त्यहाँ पोल्टी ल्याएर राखेको छु मैले गिलास ओर्नै सकिएन, चापी बन्द भएर त्यो हाल्नु पर्ला, घर लानु पर्ला।
फुपू यति पानी हाल्नु त
ट्र्याक्टर आयो, ट्र्याक्टर ल्याएर सलक्कै
त्यो जहाँ लाने तपाईँ लैजानु, मैले पोहोर परारदेखि नै
ल
भनेको गरी त्यही कुन बेर छैन त्यो उसको बाटुलीको त्यही कुयो
भनेको छु।
ल तातो तातो चिया पनि ल्याएछौँ हामीले। मम्मीहरूले अर्ग्यानिक खान लाउनु ह। ल हामीलाई यो चिया, यो नुनिलो केले हाल्ने हो त नि, हातैले
त्यही हेर्नै पर्छ।
हातले हाल्यो भने त धोको तोकर भर्खरै
अब हातले त हाल्ने के भन्दा
अनि भनेर पात पखाल्यौँ।
कन्ट्याक्ट बल्ल
बिर्से भो भुलभाल भयो जे भए
लाउनु त्यतै चढाइदिनु।
कन्ट्याक्टमा फेरि आएन
यहाँ बाहिर छोरी जेठी छोरीका सानो आएका सबै खाएछन् भन्नु होला बाबा पितृ
आमाहरूका।
यो केमा पुस माघबाट कन्ट्याक्ट मोबाइल बिग्रियो, सेभ भएको नम्बर।
सबै मेमा बसेर खानु।
अनि त्यहाँबाट अब अर्का नम्बर थिएन, उनीहरूले उता फोन नगर्ने।
यति
यो टङ्की भएर पो यहाँ यो पानी समय हुन खोलिरहेको थिएँ, खोल्नु यहाँ जम्मा भएको पानी छ,
त्यही भएर गनाएको
त्यही भएर गनाएको।
है, मुख धुने त भस्सै गनाएको त नि। अब छैनन् काँक्रा यता तनाउनु पऱ्यो, यता तिनवटा छन्, दुईवटा उता छन्, अर्को खेपलाई।
काँक्रा चोर्ने त
बेसरी माझेर नि यो भाँडा अलिअलि गर्न खा।
काँक्रा चोर्ने त काँक्रा चोर्ने मान्छे त पत्ता लगाएँ मैले, थाहा हुन्छ अरे।
त्यही भएर पानीको युज गर्नु।
त्यो कहाँ कहाँ हेर्नु हो र,
त्यही किबीको
ट्याक्कै दसैँमा ठिक्क हुन्थ्यो कि
पहिले खाएर अहिले एक्लै भएर हो दुध नल, कोही कोही माइकाले साइकेल आउँथे, उहाँ घुम्ती गरेर त बसिन्थ्यो नि। यहाँ के हुन्छ र, एउटा दुहुनो भैँसी ल्याएर, दुईवटा भैँसी ल्याएर दुध बेच्ने, घिउ बेच्ने
हो र मान्छे हुनु पर्यो त एक्लै दुध अरू भन्दा नि। अस्ति त्यो बुटा खस्दा मैले कसैले पनि भनेको छैन, पुरा यस्तो भएको छ।
हो।
निलै भएको रहेछ भयो।
भरे भन्नुपर्छ
त्यो पेटामा पनि भात छै छैन जस्तो छ।
यता बिहान 4 बजी गएको, अहिले आएर बल्ल भात खाएको, पुरा अस्ति बुटाडा खस्दा 2 दिन त
हो
निलै
त्यत्तिकै सुतेको अरे। दसैँ भोलिपल्ट
बुटाउँ के बुटाउँ
त्यो तुसारे काट्छु भनेको, त्यो तुसारेको डालो यस्तो थियो, मुनि आएर धतुर लगाएर रहेछ, अब थाहा भएन।
खाऊ केटी।
गएँ त्यहाँ माथि सफाएँ के अरे, माथि सफाएको नि लासियो, तलतिर टेकेको नि त्यो उ भयो।
त्यस्तो।
हो
2 दिनसम्म कक यो अरू सुत्नै हुन्न।
त्यस्तो निलो त भर्खर नि। ल खाजा खाएर फेरि बारीतिर झरेको साथीहरू, अलिकति यहाँ बाँझो खनेको अन्य देखाएको छु के मैले हजुरहरूलाई। अब यो लसुन पोख्नु पऱ्यो, त्यसै गरेर कप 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 रोप्नु पऱ्यो, तिर्सनाको रोप्नु पऱ्यो, हाम्रो रोप्नु पऱ्यो। तिर्सनाले त परेलाको बनाएर ल्याइखान् के अरे, हाम्रो त लसुन बनाउनै बाँकी छ। ओहो साथीहरू, खन्दा खन्दै लसुन रोप्ने भन्दा भन्दै त पानी त ठुलै पर्ला जस्तो गऱ्यो के भाइ। यता मासतिर फेरि मोबाइलहरू सबै बाहिर थियो, त्यही स्याहार्न आएका म त। साथीहरू एकछिन पानीले आपत दियो, सिर्र पानी पऱ्यो, सिमसिम पानी पऱ्यो। अनि त्यसपछि हतार हतार लसुन लाएर दाइले लगाइदिनु भयो एकछिन लसुन। त्यहाँबाट हामी त घरतिर हिँडेको साथीहरू। अनि दाइ ल बिदाबारी बिदाबारी घुम त नि है।
ल।
ल
ल भोलिपल्टि आएर एउटा गोडगाड पारौँ ल।
आजको अनि यतिन्जेलसम्म चाहिँ भिडियो हेरेर साथ दिनुभयो सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बाटो अप्ठ्यारो छ साथीहरू। अनि आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।